माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कतिजना प्रधानमन्त्री बनाएर गिनेस बुकमा नाम लेख्न मिल्छ भन्ने प्रश्न गरेका छन्। नेपालमा शान्ति प्रक्रियामा आएपछिका 10 वर्षमा 10 प्रधानमन्त्री बनेको र 8 जनालाई आफैले प्रस्ताव गरेको भन्दै प्रचण्डले यस्तो प्रश्न गरेका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिँदै प्रचण्डले भने, मलाई खुसी र गर्व पनि छ। आज मैले प्रधानमन्त्रीको कार्यकक्षमा बसेर हिसाब गरेँ। शान्ति प्रक्रियापछि 10 वर्षमा 10 प्रधानमन्त्री भएछौँ। आज प्रधानमन्त्री बनाउने अवसर मैले पाएँ। मैले नै प्रस्ताव गर्ने अवस्था आएछ। कतिवटा प्रधानमन्त्री बनाएपछि गिनेस बुकमा नाम लेख्न सकिन्छ होला। प्रचण्डको यो प्रश्न गर्दै आफूले प्रस्ताव गरेका प्रधानमन्त्रीको नाम गिरिजा बाबु गिरिजा प्रसाद कोइरालालाई नसमेटेको प्रश्न पारे। मैले गिरिजा बाबुको नाम बनेको छैन, उहाँ अलग ढङ्गले प्रधानमन्त्री बन्नुभयो। कतिपयलाई संसदमा ल्याएर प्रत्यक्ष भूमिका खेलेको छु, कतिपयलाई विभिन्न हैसियतमा हुँदा प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको छु। प्रचण्डले भने, यो पटक मलाई नयाँ अनुभूति भएको छ संविधान घोषणा गरेर। तीन तहको निर्वाचन सकिएपछि देशमा राजनीतिक स्थायित्वको कसम खाएर प्रधानमन्त्रीलाई विश्वासको मत दिने पहिलो हस्ताक्षरकर्ता भएकोमा गर्वान्वित भएको छ। यो प्रस्ताव र हस्ताक्षर बिल्कुल नयाँ भएको उनले प्रश्न पारे। प्रचण्डले यो संसदीय अभ्यास मात्र नभएर नयाँ परिवर्तन भएको समेत बताए। यो सानतिनो कुरा छैन है, यो विगतको जस्तो होइन, बिल्कुल नयाँ कुरा हो। संसदीय व्यवस्था र अभ्यासको कुरा पटक पटक भन्नुभएको छ। संविधानमा के लेख्यौँ सबैलाई थाहा छ। हामीले अहिले समावेशी लोकतन्त्रको अभ्यास गर्दैछौँ। बिल्कुल संसदको मात्र कुरा गर्यौँ भने त्यो गलत हुन्छ। प्रचण्डले नयाँ परिस्थितिको व्याख्या गर्दै भने त्योभन्दा फरक होइन भन्ने बुझियो भने उपलब्धि र जान्नुपर्ने बाटो अल्मलिने खतरा आउँछ। हामीले त्यो पुरानो संसदीय व्यवस्था भन्दा माथि उठेका छौँ। उनले अहिलेको परिस्थितिमा हामी 2046, 15 र 17 सालको जस्तो नभएको समेत स्पष्ट पारेका छन्।